स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। बेरोजगारी नेपालको एउटा महत्त्वपूर्ण प्रमुख समस्या हो। हुन त करिब 30 लाख युवाहरू विदेशमा काम गरिराखेका छन्। प्रत्येक वर्ष झन्डै 4 लाखको सङ्ख्यामा तन्नेरीहरू नेपाली श्रम बजारमा आउँछन्। श्रम बजारमा प्रत्येक वर्ष आउने तन्नेरीहरूका लागि रोजगार दिने सरकारी योजना के छ? उनीहरू आफैले रोजगारीको कुनै नयाँ अवसर सिर्जना गर्न सक्ने वातावरण छ कि छैन? आज साझा सवालमा हामी यो विषयमा छलफल गर्दैछौँ। छलफल गर्न राजधानीमा तयार हुँदै गरेको आजको साझा सवालमा हामीसँग हुनुहुन्छ श्रम मन्त्रालय श्रम विभागका महानिर्देशक मोहन कृष्ण सापकोटा, अर्थशास्त्री चिरञ्जीवी नेपाल र सफल महिला उद्यमी लक्ष्मी शर्मा। अनि यो हलमा झन्डै 30 जना अरू सहभागी पनि हुनुहुन्छ। तर कार्यक्रमको सुरुवातमा आफैले अवसर सृजना गर्न सकिन्छ कि सकिँदैन, एउटा उदाहरण हामी राख्न चाहन्छौँ। करिब 10 वर्ष अगाडिसम्म आम नेपाली युवाहरू जस्तै रोजगार र अवसर खोज्दै हिँडिरहेका तन्नेरी प्रबल गुरुङ यतिखेर अमेरिकाको न्युयोर्कमा फेसन डिजाइन गर्छन् र उनले डिजाइन गरेका पहिरन प्रथम अमेरिकी महिला मिसेल ओबामा लगायत त्यहाँका एकदम चर्चित मोडल नायिकाहरूले पहिरन्छन्। र यतिखेर उनी सम्भवतः नेपाली युवाहरूका लागि, कति नेपाली युवाहरूका लागि एउटा उदाहरणीय अथवा प्रेरणाको स्रोत पनि बन्न सक्छन् कि आफैले गर्न खोज्यो भने, आत्मविश्वास बोकेर अगाडि बढ्यो भने केही गर्न सकिन्छ कि सकिँदैन। म यो कार्यक्रमको सुरुवातमा तपाईँहरू जो प्यानलमा हुनुहुन्छ तपाईँहरूको विचार त बुझ्छु नै, सहभागीहरूको पनि बुझ्छु, तर सुरुमा चाहिँ म उहाँसँगको कुराकानी, संक्षिप्त कुराकानी यहाँनिर राख्न चाहन्छु। प्रबलजी, साझा सवालमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ सिङ्गापुरमा जन्मिनुभयो तर नेपालमा तपाईँको स्कुल अध्ययन सकियो र त्यसपछि अहिले अमेरिकामा फेसन डिजाइनको काम गरिरहनु भएको छ।
हजुर
तपाईँले डिजाइन गर्नुभएको फेसन पहिरन चाहिँ अमेरिकाका एकदम प्रख्यात नायिकाहरूले लगाएका छन्, प्रथम महिलाले लगाउनु भएको छ।
हजुर।
एकदम संक्षेपमा नेपाली दर्शक र श्रोतालाई भन्नुपर्दाखेरि तपाईँको नेपालदेखिको अमेरिकासम्मको यो सफलताको यात्रा बताइदिनुहोस् न संक्षेपमा।
मेरो सफलताको यात्रा आफूलाई नै आफ्नो सफलताको यात्रा भन्न चाहिँ अलि हिचकिचाउँछु नै म, किन भन्दाखेरि मेरो गर्नुपर्ने जुन उद्देश्य छ हैन, जहाँ पुग्नुपर्ने छ मेरो, त्यसको लागि त अहिले के भन्छ नि बामे सरे जस्तै हो, अहिले चाहिँ नि सुरुवात नै भइरहेछ। तर मेरो यात्रा चाहिँ नि म यहाँ सिङ्गापुरमा जन्मेको, काठमाडौँमा हुर्केको, अनि त्यसपछि यहाँ पढेपछि इन्डियामा गएको म। अनि इन्डियाको दिल्लीमा National Institute of Fashion Technology भन्ने फेसन डिजाइन स्कुलमै पढेर त्यसपछि काम गरेर इन्टर्नसिप गरेर मैले सिकेको। त्यसपछि न्युयोर्क जाने चाहिँ एउटा भित्रदेखि नै इच्छा र आकाङ्क्षा पनि थिए, तर एउटा आर्ट भन्ने चाहिँ थिएन। त्यसपछि एउटा ओप्रा विनफ्री भन्ने सो थियो, त्यसमा चाहिँ नि आर्टै गरेर भए पनि आफूलाई मन लागेको चिजमा यदि विश्वास छ भने चाहिँ नि त्यो आर्टको साथ चाहिँ नि एकचोटि गर्नु नै पर्छ भन्ने त्यस्तो खालको इन्सपिरेसनवाला टक सो थियो। त्यो देखेपछि मेरो आफ्नो दिजूलाई गएर मैले के भनेँ भने म अमेरिका गएको पनि छैन, एकचोटि पनि चिना मान्छे कोही पनि छैन, एउटा कोसिस गरौँ कि यदि कोसिस गरेर सफलता भएन भने ठिकै छ, तर एटलिस्ट ट्राई त कोसिस त गरियो। अनि त्यसपछि न्युयोर्कको पार्सन स्कुल अफ डिजाइनमा अप्लाई गरेँ, पाएँ। त्यसपछि डोना क्यारन भन्ने डिजाइनरसँग इन्टर्नसिप गरेँ। त्यसपछि चाहिँ नि सिन्थिया राउली भन्ने जज हुनुहुन्थ्यो, उहाँ डिजाइनर, अनि त्यसपछि उहाँले नै काम अफर गर्नुभयो।
त्यसपछि तपाईँ यहाँसम्म आइपुग्नुभयो।
त्यसपछि अझै बिल ब्लासमा गएँ, अनि बिल ब्लास भन्ने ठाउँबाट डिजाइन डिरेक्टर थिएँ त्यहाँबाट। अनि त्यसपछि 2009मा मेरो आफ्नो काम लन्च गरेको।
तपाईँले ओप्रा विनफ्रेको सोको कुरा गर्नुभयो, त्यसपछि एउटा आत्मविश्वास जागेको कुरा गर्नुभयो, तर अहिले तपाईँले डिजाइन गरेको पहिरन विनफ्रेले पहिरिनु भएको छ, कस्तो अनुभव हुन्छ?
मलाई के लाग्छ भने मेरो चाहिँ नि बच्चैदेखिको इच्छा र आकाङ्क्षा चाहिँ एउटा फेसन डिजाइन नै गर्छु भन्ने थियो।
काठमाडौँ जस्तो सहरमा, नेपाल जस्तो देशमा चाहिँ नि एउटा केटा मान्छेले डिजाइनिङ गर्ने भन्ने त केटीले त छोड्नुहोस्, केटा मान्छेले भन्ने त होइन, के एकदमै सबैले खिल्ली नै उडाएको थियो। मेरो बुवा मुवाले पढाउनु पठाउँदाखेरि पनि उनीहरूलाई चाहिँ नि ल हुन्छ नि त के नै गर्छ र भन्ने भएको थियो। तर मलाई चाहिँ के लाग्छ भने आफूले आफ्नो पेसा छ जुन फेसन डिजाइनिङको, त्यो गर्नु पाउँदा नै मलाई त्योभन्दा ठुलो कुरा अरू नै केही नै चाहिएको थिएन। तर जब यो ओप्रा विनफ्री प्रथम महिला होइन, मिसेल ओबामादेखि लिएर नायिकाहरूले लगाएको देखेर त्यो त एक्स्ट्रा बोनस जस्तै भयो मेरो लागि त। उनीहरूले लगाओस् भनेर त्यो उद्देश्यले गरेको होइन, मैले त आफ्नो इच्छा हुन्छ नि एउटा फेसन डिजाइनिङ गर्छु, आफूलाई मन लागेको चिज, भित्रदेखि नै मन लागेको चिज, त्यो सफलतामा बिस्तारै बिस्तारै गरेर केही आफ्नो देशको नाम, मेरो नाम साथै आफ्नो देशको नाम पनि केही डिजाइन संसारमा नेपालको बारेमा कसैले चिन्ला भन्ने त्यो उद्देश्यले गरे।
अहिले पनि त्यसमा तपाईँले डिजाइन गर्दा अथवा तपाईँको आफ्नो ठाउँमा आउँदाखेरि उनीहरूले तपाईँ कहाँको अथवा नेपालको भनेर सोध्छन्, केही त्यस्तो कुराकानी हुन्छ?
हुन्छ, कहाँको मान्छे, वेयर are you from भनेर सोध्छन् होइन। नसोधे तापनि मेरो कुनै पनि अन्तर्वार्तामा, पेपरमा होस् कि टिभीमा हुँदाखेरि मैले चाहिँ नि हरेक जसरी भए पनि नेपालको नाम चाहिँ नि एउटा चाहिँ नि जहिले पनि लिएकै हुन्छु।
एकदम बुझ्ने भाषामा भन्दाखेरि तपाईँको फेसन डिजाइनमा नेपालको कुन कुराको प्रभाव चाहिँ पाउँछन् होला?
साधारण रूपले हेर्ने हो भने चाहिँ नि अब रङ जुन मैले प्रयोग गर्छु आफ्नो लुगाहरूमा चाहिँ नि एकदमै उज्यालो रङको ब्राइट कलर्सहरू, रातो, पहेँलो, हरियो, निलो, त्यो हाम्रो त यो कल्चरल नै होइन रङ नै भयो नि हाम्रो देशको लागि त। अनि त्यो नै हो इमिडिएटली मेन कुरामा यदि साधारण रूपले हेर्ने हो भने।
तपाईँले अघि भन्नुभयो म देशलाई सम्झन्छु, कहिले यसरी सम्झिनु भएको छ अथवा कहिले सोच्नु भएको छ कि कुनै दिन फेरि म नेपालमै फर्किन्छु वा होइन म नेपालमा पनि मेरो आफ्नो कामको कुनै शाखा भने जस्तो ब्रान्च चाहिँ विस्तार गर्छु, त्यसरी सोच्नु भएको छ?
हजुर, सोचे मात्र होइन, गरि नै रहेको छु। 2 सिजन जति भयो होइन, एक वर्ष जति, झन्डै झन्डै एक वर्ष जति भयो। मेरो पुरै कलेक्सनको होइन मा चाहिँ नि सानो पोर्सन, सानो भाग चाहिँ नि नेपालमै बनेको स्वेटर नै बिक्री भइरहेको छ। त्यो एउटा भयो बिजनेस अनुसार। त्यसबाटको प्रफिट चाहिँ नि मैले यहाँ म र मेरो दाइ दिदी र साथीहरूले गरेर एउटा हामीले फाउन्डेसन, शिक्षा फाउन्डेसन नेपाल भनेर सुरुवात गरेका छौँ। हामीले चाहिँ नि यहाँको पढ्न नसक्ने केटीहरूको लागि चाहिँ नि कसरी फन्ड रेज गरेर कसरी पढाउने के गर्ने त्यसमा चाहिँ अहिले सुरुवात गरेका छौँ।
तपाईँले डिजाइन गर्नुभएको पहिरन अमेरिकी प्रथम महिला मिसेल ओबामाले पहिरनु भएको नेपालीहरूले तस्बिरहरू छापिएको अथवा टेलिभिजनमा देखेका छन्, रातो पहिरन होइन त?
हजुर हजुर हजुर,
तपाईँले भेट्नु पनि भयो उहाँलाई?
उहाँलाई चाहिँ भेट चाहिँ भएको छैन, उहाँलाई भेट भयो, कुराकानी पनि भएको छैन, भेट चाहिँ नि पनि भएको छैन, तर उहाँकोसँग चाहिँ नि आदान प्रदान, चिठीहरू आदान प्रदान चाहिँ भएको छ।
कुराकानी चाहिँ भएको छ? एसियन डिजाइनरहरूले पश्चिमा फेसन इन्डस्ट्रीमा राम्रै ठाउँ लिइराखेको अहिले देखिन्छ, कतिको प्रतिस्पर्धा छ त्यो भित्र पनि?
हजुर हजुर, हेर्नुहोस्, प्रतिस्पर्धा भन्ने चाहिँ नि हुन्छ होइन, नहुने भन्ने छैन, कुनै पनि काममा हुन्छ। तर मेरो लागि चाहिँ प्रतिस्पर्धा चाहिँ गर्दा चाहिँ म आफैसँग नै गर्छु। म त यस्तो टाइपको मान्छे छु कि अरूहरूको सफलतामा पनि खुसी हुन सक्छु, किनभने यदि मेरो साथीहरू एसियन होस् कि अमेरिकन होस् कि नेपाली नै होस्, उनीहरू सक्सेसफुल भयो भने मलाई पनि सक्सेसफुल हुने चान्सेसहरू बढी नै हुन्छ।
तपाईँले सुरुमा पनि भन्नुभयो पुग्नुपर्ने ठाउँ धेरै छ, तपाईँ आफूले सोचेको पुग्नुपर्ने अथवा तपाईँले गर्न चाहेको चाहिँ के हो?
हेर्नुहोस्, त्यो अब यसरी होइन तोकेर नै हुन्छ नि, यस्तो यही हो यो भन्ने चाहिँ अब यसरी उसमा पछि गर्दै गएपछि भनौँला। तर एउटा चाहिँ के मेरो भित्रीदेखिको इच्छा चाहिँ के छ भने मेरो सफलताले गर्दाखेरि मैले जुन मान्छेहरूले हेर्छन् मलाई, त्यो सफलताको चाहिँ नि के गर्न सकौँ भने मैले चाहिँ नि जो मान्छेहरू गरिब होस् कि अपर्च्युनिटी नपाएको मान्छेहरू होस्, उनीहरूको लागि चाहिँ केही गर्न सकौँ। यदि मैले आफूले नै पछि गएर 100जनाभन्दा बढी होइन बच्चाहरूलाई पढाउन सकेर राम्ररी नै उनीहरूलाई एजुकेसन दिएर गर्न सक्यो भने त्योभन्दा ठुलो सफलता मलाई केही लाग्दैन।
तपाईँको व्यापार र तपाईँको जुन सपना छ सफल होस्। अब अलिकति फेरि डिजाइनको छोटो प्रसङ्गमा आउँ। तपाईँले डिजाइन गरेको पहिरन ओप्रा विनफ्रे होस् अथवा मिसेल ओबामा अथवा अरू नायिकाहरू अथवा मोडलहरू उनीहरू लगाएका छन् होइन, नेपाली कुनै मोडल नायिकाले पनि पहिरिएको छ?
हजुर हजुर,
तपाईँलाई जानकारी छ कि छैन?
छैन, मैले यहाँ लगाउने भने चाहिँ मेरो भाउजू र दिजूहरूले मात्रै हो अहिलेसम्म चाहिँ नि, पछि अरू बिस्तारै बिस्तारै बढ्दै जाला होइन।
कुनै नेपाली नायिका अथवा मोडलको लागि उनीहरूले पहिरिने गरी डिजाइन गरौँ जस्तो चाहिँ लागेको छ कि छैन तपाईँलाई?
हेर्नुहोस्, अप्रोच पनि भएको छैन, कसैले उ गरे पनि छैन। यदि कुनै ठिक ठाउँको लागि हो भने चाहिँ नि अब नेपालकै बारे रिप्रेजेन्ट गरेर होइन कहीँ बाहिर जान लाग्छन् भने त्यसको लागि त्यस्तो उसमा चाहिँ नि गरौँला।
त्यस भए त जस्तो नेपालको राष्ट्रिय पहिरनलाई लिएर अलिकति विवाद भएको छ, खास गरी यो गणतन्त्र आएपछि दौरा सुरुवाल ढाका टोपी लाउने अथवा नलाउने भन्ने कुरामा तपाईँले साँच्चै त्यस्तो मौका पाउनुभयो र ड्रेस डिजाइन गर्न पाइयो भने माओवादी अध्यक्ष प्रचण्डका लागि वा नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाका लागि कस्तो पहिरन चाहिँ डिजाइन गर्नुहुन्छ होला?
हजुर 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 हजुर।
त्यस्तो कहिलेकाहीँ कल्पना गर्नुभएको छ?
उहाँहरू मभन्दा धेरै उमेर भएको मान्छेहरू, एक्सपिरियन्स गर्नु भएको होइन, उहाँहरूको लागि मैले यो लगाउनु र त्यो लगाउनु भन्ने त अब उनी आउँदैन। उहाँहरू जस्तो एजुकेट।
तर एउटा आर्टिकल एकजना पत्रकार रविन्द्र मिश्रले लेख्नु भएको थियो, के भन्नुभएको छ भने नेपाली नेताहरू बाहिर जाँदाखेरि लगाउने पहिरनले पनि नेपालको चित्रलाई प्रतिनिधित्व गर्छ होइन।
हजुर।
टाई त लगाएको छ तर त्यसको लम्बाइ मिलेको छैन अथवा त्यसको नट गाँठो मिलेको छैन भने त्यो चिजले एकदमै राम्रो वा नराम्रो सन्देश दिन त्यस्तो कुराले मद्दत गर्छ भनेर लेख्नु पनि भएको थियो। तपाईँलाई त कहिलेकाहीँ लाग्छ होला नि नेपाललाई प्रतिनिधित्व गरेर तपाईँ बस्ने सहर अमेरिकाकै न्युयोर्कको युएन बिल्डिङमा पुग्दाखेरि यस्तो चाहिँ होइन, कम्तीमा नेपालीहरूले, नेपाली नेताहरूले यो पहिरन लगाइदिए वा यस्तो गरेदेखि अलि राम्रो हुन्थ्यो कि नेपालको पनि शान राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि?
मलाई त हेर्नुहोस्, जे लगाए पनि हुन्छ। उहाँहरूले जुन कामको लागि उहाँ आउनु भएको छ, नेपालको लागि जुन होइन नेपालको डेभलपमेन्टको लागि भन्नुहोस् कि विकासको लागि भन्नुहोस् कि केही यसको लागि, त्यसमै नै ध्यान दिए त्योभन्दा ठुलो अरू केही चाहिँदैन। काम मेरो हेर्नुहोस् त्यही नै हो, फेसन डिजाइनिङ लुगाकै काम हो, तर यस्तो पोलिटिकल उसमा आएर चाहिँ नि होइन आउँदाखेरि चाहिँ नि मेरो विचारमा चाहिँ के लाग्छ भने नेताहरू चाहिँ नि लुगाभन्दा पनि हामीले चाहिँ लुगाहरू र टाईको नटहरू भन्दा पनि त्यो नटको बारेमा ध्यान दिउँ कि जसले गर्दा हाम्रो देश अगाडि बढोस्।
जस्तो प्रबल गुरुङ यदि अमेरिका अथवा न्युयोर्कमा नरहेको, त्यहाँ अध्ययन गर्ने, फेसन डिजाइनको कोर्स त्यहाँ पुरा गर्ने अवसर नपाएको र नेपाल वा भारतमै रहेको भए यो अवस्थामा पुग्थ्यो होला कि पुग्दैन थियो होला? तपाईँले कहिले काहीँ त्यसरी हेर्नु भएको छ?
मैले त्यसरी सोचे पनि छैन। हेर्नुहोस् है, मलाई चाहिँ के लाग्छ भने एउटा अहिले जुन आएर म जुन ठाउँमा छु त्यो म इन्डियामा पढेर म न्युयोर्कमा गएर काम गरेर गएको भएर नै हो होइन। यदि नेपालमै बसेर इन्डियामै बसेर गर्न खोजे भए अलिक टाइम नै लाग्थ्यो र गर्न चाहिँ सकिन्थ्यो, तर टाइम लाग्थ्यो होला अझै।
तर नेपालमा अधिकांश युवाहरूको बिचमा के धारणा छ भने एउटा सफलता प्राप्त गर्न नेपालभित्रै चाहिँ एकदम गाह्रो छ, सम्भव कम छ, अप्ठ्यारा धेरै छन् भनेर धेरैले त्यो भन्छन्, त्यस्तो हामी सुन्न पाउँछौँ। तपाईँलाई के लाग्छ, त्यस्तै हो नेपालभित्रै पनि यहाँका तन्नेरीहरूले, यहाँका युवाहरूले केही गर्न सक्छन्, के लाग्छ तपाईँलाई?
सक्छन्, नसक्ने भन्ने कुनै हुने छैन। नेपालको एउटा रियालिटी चाहिँ नि होइन, एउटा त्यो चाहिँ नि हो, आर्थिक अवस्था कमजोर नै छ, आर्थिक होइन हाम्रो इकोनोमी एकदमै गाह्रो नै छ, देशको स्थिति यस्तै छ, पोलिटिकल्ली होइन यस्तो ऊ छ, त्यो चाहिँ छ। तर त्यो भन्दैमा नेपालको जुन सानसानो इन्डस्ट्रीहरू, कटेज इन्डस्ट्रीहरू जुन छ, त्यही इन्डस्ट्रीलाई ऊ गर्न सकेको छैनौँ हामीले। तर गाह्रो त कुनै ठाउँमा पनि गाह्रो हुन्छ, गर्न नसक्ने भन्ने चाहिँ नि हुँदैन, एउटा ठान्नु पर्यो।
भनेपछि तन्नेरीहरूलाई, तपाईँ नेपाली तन्नेरीहरूलाई त्यो सफलताको लागि के गर्नुपर्छ भन्न पर्यो भने तपाईँको सन्देश चाहिँ?
बच्चामा हुँदा पढाए लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एका भन्ने। त्यो चाहिँ नि त्यो एउटा लाइन चाहिँ मेरो लागि चाहिँ जहिले पनि के हुन्थ्यो भने इन्सपिरेसन जस्तै प्रेरणाको स्रोत हुन्थ्यो त्यो पढ्दाखेरि। त्यही नै म भन्न चाहन्छु कि कसैले ल्याएर सफलता तपाईँलाई दिएर हुँदै हुँदैन, आफैले नै ठान्नु पर्यो, आफैले नै हामीले के सोच्नु सक्नु पर्यो भने जुन नेपालको स्थिति छ, जुन नेपालको अवस्था छ, त्यो त एउटा रियालिटी नै हो होइन। त्यस्ता ए यस्तो छ, लोड सेडिङ भइरहेछ, यो छ, कम्प्लेन गरेर मात्रै भएन हुन्छ नि, यो त रियालिटी हो। अब यो रियालिटीलाई कसरी हटाउने त? जुन हाम्रो कल्चरले भन्छ नि डक्टर इन्जिनियर नै बन्नुपर्छ भन्ने जुन छ नि, त्यसलाई मात्रै नहेरेर मौकाहरू कहाँ कहाँ छ, त्यसकै लागि आफूले शिक्षा होइन अध्ययन गरेर त्यसमै लाग्नु सक्नु पर्यो। एउटा हौसला नै हो।
अनि त्योभन्दा पनि ठुलो कुरो चाहिँ नि एउटा मलाई के लाग्छ भने सपना, आफ्नो इच्छा, आकाङ्क्षा र सपना चाहिँ नि त्यसबाटै हुन्छ सुरुवात। डिजाइनिङ होस् या डक्टर होस् या सोसल सर्भिस होस्।
उहाँ हुनुहुन्थ्यो प्रबल गुरुङ। प्रबल गुरुङसँगको यो कुराकानीसँगै पहिलो खण्ड, यो छलफलको पहिलो खण्ड हामी यहाँनिर टुङ्ग्याउँछौँ। तर हामी अर्को खण्डमा नेपालमा रोजगारीका अवसरहरू के छन्, व्यक्ति आफैले कस्तो अवसर सृजना गर्न सक्छ त, त्यो विषयको छलफललाई भने निरन्तरता दिनेछौँ।
साझा सवाल। साझा सवाल।
हामी आज साझा सवालमा नेपालमा रोजगारीको अवसर के छ, सृजना गर्न सकिने सम्भावना छ कि छैन, तन्नेरीहरू आफैले केही काम गर्न सक्ने वातावरण छ कि छैन, त्यो विषयमा छलफल गर्दैछौँ। लक्ष्मीजी मेरो नजिक हुनुहुन्छ, तपाईँ सफल उद्यमी महिला भनेर चिनिनुहुन्छ।
हजुर,
तपाईँको पनि एकदम छोटो सुनाउन तपाईँको सफलता यो ठाउँसम्म आइपुग्दा
सर्वप्रथम त म एउटा नेपालको पहिलो टेम्पो ड्राइभर हुँ र 2041 सालमा चाहिँ मैले टेम्पो ड्राइभरको चाहिँ लाइसेन्स प्राप्त गरेँ। टेम्पो चलाउँदाखेरि टेम्पो बनाउँथेँ पनि र त्यो टेम्पो लिएर चाहिँ ट्राईमा जाँदाखेरि चाहिँ त्यो हार्ड सिङहरू फ्याँकेको देख्थेँ र राँगा र बोका खसीका सिंहलाई चाहिँ कलेक्सन गरिकन आजभन्दा 26 वर्ष अगाडि बटन बनाउन सुरु गरेँ र त्योभन्दा 1979मा चाहिँ मैले काम एकदम छोटो मात्रामा मैले चाहिँ एउटा इन्डियामा चाहिँ सिकेर आएँ र त्यहाँबाट आएर 5000 आइसीले सुरु गरेको फ्याक्ट्री यही हो।
भनेको राँगा भैँसीको हाड
र
भनेपछि अहिले कतिजनाले रोजगारी पाएका छन् तपाईँको फ्याक्ट्रीमा?
अहिले चाहिँ भएको चाहिँ 141 जना चाहिँ अहिले प्रत्यक्ष रूपमै छ र म्याक्सिमम चाहिँ हाम्रो तलब भनेको 21,000 र प्लस उनीहरूलाई बस्न र खानाको पैसा दिन्छौँ र मिनिमम चाहिँ अहिले हाम्रो 7,000 छ। बटन बनाउँछु। बटनमा चाहिँ डेनमार्कको राजकुमारले लगाएर त्यसमा चाहिँ फोटो पनि छ मकहाँ, टाँक चाहिँ लगाएर त्यो डिजाइन ऊ लुगामा।
ए तपाईँले बनाउनु भएको टाँक चाहिँ डेनमार्कको राजकुमारले लाउनुभयो। अब एकैछिन मोहन कृष्ण सापकोटा, अब लक्ष्मी शर्माजीले जस्तो दुःख अथवा प्रबल गुरुङले जस्तै एउटा सङ्घर्ष गरेर सफलता पाउने थोरै उदाहरणहरू होलान्, तर वर्षेनी 4 लाख नेपालीहरू नेपाली श्रम बजारमा आउँछ युवाहरूको सङ्ख्या होइन, तिनीहरूका लागि रोजगारको अवसर सृजना गर्ने के योजना छ सरकारको?
हजुर,
रोजगार सिर्जना चाहिँ नेपालमा फलानु मन्त्रालयले गर्ने, फलानु निकायले गर्ने भन्ने चाहिँ अहिलेसम्म डिफाइन भएको छैन। यो चाहिँ कस्तो भने छरिरहेको विषय छ। जस्तो अब श्रम मन्त्रालय, उद्योग मन्त्रालय, अर्थ मन्त्रालय र सरकारको मात्र अन्तर्निकाय विभिन्न निकाय होइन कि यो चाहिँ अहिलेको खुला उदार अर्थतन्त्रमा यो चाहिँ रोजगारी सिर्जनाको पार्ट चाहिँ सरकार र निजी क्षेत्रलाई पनि जान्छ। त्यसका चाहिँ अहिलेसम्म रोजगार सम्बन्धी चाहिँ डिफाइन नभएको अवस्था र अर्कोतिर अब श्रम विभागको स्थापना चाहिँ धेरै पहिला भएको हो, तथापि यो बिचमा आएर यो वैदेशिक रोजगार काम चाहिँ श्रम विभागसँग जोडिएको थियो र राज्यले
भनेपछि नेपालको यो वैदेशिक रोजगारी बाहेक देशभित्रमा यो क्षेत्रमा रोजगारी सृजना गर्न सकिन्छ, यसमा यति सङ्ख्याको यो क्षमताको जनशक्ति चाहिएको छ भन्ने कुनै विभाग वा कुनै छैन?
त्यस्तो किसिमको छैन। म कस्तो भने हाम्रो चाहिँ एउटा नेसनल एसआरडी प्लान, यो जनशक्ति विकास सम्बन्धी राष्ट्रिय योजना हाम्रो छैन अहिलेसम्म। र अब हालका दिनमा अत्यधिक मात्रामा हाम्रो नेपाली विदेशमा गइराखेको र त्योबाट आएको पैसाले अर्थतन्त्र धानेको हिसाबले सरकारलाई पुगेको थियो। तर अब अहिले जुन चाहिँ विश्वमा विभिन्न किसिमको तनावको अवस्था छ र हाम्रो आफ्नै पनि विशिष्ट अवस्था आएकोले अब विदेश मात्रै मान्छे पठाएर हुँदैन, देशमा पनि सृजना गर्नुपर्छ रोजगारीका अवसरहरू भन्ने हिसाबले हाम्रो मन्त्रालयले के गर्न लागेको छ र हाम्रो श्रम विभागको स्थापना पनि त्यसैलाई अलिक विस्तृत गर्ने हिसाबले भएको हो। तथापि यो एकदमै प्रारम्भिक अवस्थामा छ र हामीले चाहिँ यसमा ठोस कामहरू अहिलेसम्म गर्न सकेको अवस्था छैन।
भनेपछि चिरञ्जीवी नेपालजी अलिक ढिलो भएन अहिलेसम्म कुनै ठोस योजना अथवा यो भन्ने कुनै खाका नै रहन्छ?
अनि यसमा के भन्न सकिन्छ भन्दा नेपालको सन्दर्भमा फर्स्ट प्लानदेखि नै अहिलेसम्मको स्थितिमा रोजगारी सिर्जना गर्ने भनेर पर्टिकुलर यो आधारबाट भनेर कहिले पनि हुँदा पनि भएन, अहिलेसम्म पनि भएको छैन। जब संसारको हरेक देशमा पोलिटिकल पार्टीहरू उठ्दा एउटै उद्देश्य हुन्छ कि म यति लाख रोजगारी सिर्जना गर्छु भन्ने, उसको पहिलो एजेन्डा नै त्यो हुन्छ। हाम्रो त्यो एजेन्डा अहिलेसम्म कहिले पनि भएन। त्यस कारणले गर्दाखेरि रोजगारी सिर्जना गर्ने भन्ने कुरा कहिले प्राथमिकतामा परेन। त्यसै कारणले गर्दा हाम्रो मिनिस्ट्रीको पनि त्यो बनावट नमिलेको कारणै त्यही हो। भने
तर अहिलेको अन्तरिम संविधानमै रोजगारी त व्यक्तिको अधिकारभित्रै, मौलिक अधिकारभित्र परेको छ नि।
होइन, लेखेर हुने चिज होइन यो। सायद चाइल्ड लेबरको चाहिँ नि सबै अन्तर्राष्ट्रिय महासन्धिमा नेपालले साइन गरेको छ र बुढा 75 वर्ष 60 वर्ष नागरिकलाई 100 रुपियाँ र 500 रुपियाँ दिन्छ। अब यो बिचको मान्छेहरू जुन छ उनीहरूलाई दिन होइन कि उनीहरूको लागि स्पेसल एजेन्डा हुन्छ संसारमा हरेक देशमा युवा नीति। त्यो युवाहरू के हुन् भनेर भन्दा मुलुकका ऊर्जा हुन्, जसले कि मुलुकलाई अर्थतन्त्रमा अगाडि फड्को मार्न सहयोग गर्छ। जुन मुलुकमा युथ पोलिसी नै छैन अहिलेसम्म भनेपछि तपाईँले त्यो युथ पोलिसीले के गर्छ नि, श्रम कुन क्षेत्रमा कति राख्ने, कुन क्षेत्रमा कुन खालको चाहिँ प्रविधिलाई अगाडि बढाउने र कुन क्षेत्रलाई यसरी लिएर गएर टेक्निकल स्टुडेन्ट बन्ने।
त्यही त, त्यो त अवस्था छ, राम्रो अवस्था होइन त्यो। तर तपाईँहरू अर्थशास्त्री हुनुहुन्छ, तपाईँहरू उप प्रधानमन्त्री परराष्ट्र मन्त्रीको सल्लाहकार पनि हुनुहुन्थ्यो, तपाईँहरूले सल्लाह दिनु भएन यस्तो चाहिँ चाहिन्छ है देशलाई साँच्चै रोजगारी सिर्जना गर्ने हो भने भनेर भन्नु भएन?
होइन, मैले त मेरो आफ्नो तर्फबाट त अनेस्टली यो पटक होइन दसौँ वर्षदेखि भने। अब तपाईँलाई बताउँ, पहिलो युथ पोलिसी बनाउने नै मै हो 99मा। त्यो युथ पोलिसी बनाइयो, बनाइसकेपछि त्यो राउन्ड गर्दा गर्दा घुम्दै घुम्दै 2006मा म चिफ एडभाइजर उद्योग वाणिज्य महासङ्घमा थिएँ। त्यति बेला मेरै टेबलमा आयो जस्ता हो तस्तै। अब अहिलेसम्म पनि त्यो युथ पोलिसी घुम्या घुमै छ। युथ पोलिसी भने यति इम्पोर्टेन्ट पार्ट हो जसलाई मानव संसाधन ह्युमन रिसोर्स मिनिस्ट्री भनेर मिनिस्ट्री नै गठन गरेर त्यो मिनिस्ट्रीले पुरै ड्राइभ गर्छ मुलुकको पुरा श्रमलाई। अब यहाँ त मानव संसाधन मन्त्रालयको एकचोटि 4 वर्ष 5 वर्ष अगाडि कन्सेप्ट आएको थियो, त्यसपछि आउँदै आएन। अहिले भनौँ न एक किसिमले त्यो जमात जुन छ 15 वर्षदेखि 59 वर्षभित्रका जो श्रम गर्न सक्ने शक्ति छ, त्यो शक्तिको लागि हामीसँग कुनै योजना छैन, कुनै प्लान छैन। एकदमै तपाईँले भने सही कुरा हो, यसमा चाहिँ बडो दुःख लाग्छ। यसप्रति सिरियसनेसै नभएको हुनाले यो त भाग्य हो कि करिब 2 देखि 2.5 लाख विदेश जान्छ। सही रूपमा चाहिँ यसको तथ्याङ्क अहिलेसम्म स्पष्ट कसै आएको छैन, त्यसको लागि धेरै चाहिन्छ।
अब भनेपछि मैले यहाँनिर रोकेँ, एकैछिन म सहभागीकोमा पुग्छु। अब यति तपाईँहरूको कुरा सुन्दाखेरि एकदम संक्षेपमा है त, त्यस भए मोहन
म एउटा कुरा मात्रै म एड गर्न चाहन्छु। यसमा अब प्रोग्राम हुँदै नभएको चाहिँ छैन। कस्तो भने यो वर्ष चाहिँ हाम्रो चाहिँ राष्ट्रिय योजना आयोगबाट जुन हाम्रो त्रिवर्षीय योजना स्वीकृत भएको छ, त्यो योजनाको मेन उद्देश्य नै के छ भने रोजगार केन्द्रित भनेको छ कि इम्प्लोइमेन्ट सेन्टर भनेको छ,
उद्देश्य मात्रै हो, अब योजना र कार्यान्वयन चाहिँ अझै छैन, समस्या त्यो।
उद्देश्य भएको छ। योजना उसमा हामी चाहिँ जानु बाँकी छ।
यही त अप्ठ्यारो कुरा हो। म सहभागी तपाईँहरूबाट जान्न चाहँ, केही बेर अगाडि हामीले प्रबल गुरुङ एकजना सफल तन्नेरी उनको कुरा सुन्यौँ। तपाईँहरूलाई के लाग्यो अब देशमा चाहिँ योजनाहरू खास केही छैन युवाहरूको लागि श्रम बजारमा कस्तो अवसर लिने पाउने भनेर, तर आफैले गरेर सफल भएको प्रबल गुरुङको उदाहरण सुन्दा तपाईँहरूमध्ये कसैलाई म पनि गर्न सक्छु अथवा यो चाहिँ मेरो छ योजना भन्ने कसैको छ?
नमस्कार, मेरो नाम रविन्द्र भण्डारी होइन, म आरआरमा पढ्छु। उहाँले भन्नुभयो योजना छैन। अब जुन चाहिँ अमेरिकामा तपाईँको क्यानेडी चाहिँ त्यहाँको राष्ट्रपति हुँदा उहाँले चाहिँ युवालाई योजनामा आएर बिना धितो ऋण दिनुभयो। अनि नेपालमा चाहिँ युवासँग छ नि योजना, त्यो युवालाई चाहिँ योजनामा आएर बिना धितो ऋण दिन चाहिँ सरकारले नसक्ने। अनि योजनामा आएर चाहिँ बिना धितो ऋण चाहिँ दिउँ न, त्यसपछि हामी जस्तै युवासँग योजनै नभए त होइन नि, योजना छ
भनेपछि रविन्द्रजी अहिले प्रबल गुरुङको कुरा पनि सुन्दाखेरि आफैभित्र आत्मविश्वास हुनुपर्छ भन्ने उहाँको कुरा थियो।
होइन।
तपाईँले जस्तो योजना छ युवाभित्र भन्नुभयो, के चाहिँ छ तपाईँको योजना, केही छ?
त्यो त तपाईँको पैसा नभएपछि आत्मविश्वास मरेर जान्छ। हेर्नुहोस्, मेन कुरो पैसा। हेर्नुहोस्, अब मसँग के छ भने अब मैले सिन्धुपाल्चोक मेरो घर होइन, अब त्यहाँ मैले कृषिको काम गर्छु भन्ने सोचेको छु। अब मलाई सबै युवा साथीहरूले सहयोग गर्छु भनेको छन्, तर हामीसँग पैसा छैन। अब हाम्रो त्यो सफल कसरी हुने? हामीसँग सबैसँग आत्मविश्वास मरेर जाने सम्भावना अघि बढिरहेछ अहिले।
अर्को कसैको लिन्छु फेरि, तपाईँले राम्रो कुरा गरिदिनु भयो।
म दुर्गा भण्डारी ताप्लेजुङबाट र श्रम विभागका महानिर्देशक सापकोटाज्यूलाई म प्रश्न राख्न चाहन्छु। युवाहरूको लागि योजना त्यो तर्जुमा गर्ने श्रम विभागसँग कुनै नीति छैन, कुनै योजना छैन, ठोस योजनै छैन भन्नुहुन्छ। तपाईँहरू चाहिँ के सरकारको माथिल्लो तहमा पुगेर सरकारी जागिर मात्रै खाने हो कि कुनै यत्रो युवाहरूको अगाडि, यत्रो देशवासीको अगाडि तपाईँले यो कार्यक्रममा आएर यसो भन्दाखेरि तपाईँलाई कुनै लाजमर्दो कुरा हो कि होइन यो? र यहाँ देशमा।
हस् दुर्गाजी, म जवाफ लिइहाल्छु।
यही नै हो हाम्रो रोजगारी योजना। जस्तो अघि हाम्रो डाक्टर साहबले भन्नुभयो यहाँ, त्यस्तो किसिमको हाम्रो चाहिँ छैन। तथापि हामीले चाहिँ केही न केही गर्ने, जस्तो हाम्रो श्रम मन्त्रालयकै उदाहरण दिँदाखेरि हामीले चाहिँ वार्षिक 20-25 हजार चाहिँ ट्रेनिङहरू हाम्रो मन्त्रालयले दिएको छ र त्यो ट्रेनिङ लिएको मध्ये 80% मान्छेहरू आफै सेल्फ इम्प्लोइमेन्ट क्रिएसन पनि भएको छ, उहाँहरूले आफै काम गर्नुभएको छ।
र यस्तो अवस्था छ। यस्तै शिक्षा मन्त्रालय अन्तर्गत चाहिँ सिटिभिटीले दिएको छ।
भनेपछि त्यही त 4 लाख वर्षमा श्रम बजारमा आउँछ, 25,000ले बल्ल त पाउँदो रहेछ।
स्किल ट्रेनिङ नपाएसम्म हामीले जुन एजुकेसन पढेको छौँ त्यसले मात्रै रोजगारी सिर्जना हुँदैन। हामीले स्किल ट्रेनिङ दिने, स्किल ट्रेनिङ दिएपछि अघि यहाँ भण्डारी भाइले भन्नुभयो पैसाको पनि एकदमै जरुरी छ। जस्तो हाम्रो स्वरोजगार योजनाहरू छ। अब हामीले यस्तो गर्नु पऱ्यो कि एकतिर तपाईँहरू जस्तो युवाहरू जुन यहाँ हुनुहुन्छ तपाईँलाई चाहिँ हामीले चाहिँ ट्रेनिङ दिन सक्नुपर्छ, तपाईँलाई केही न केही सिड क्यापिटलको व्यवस्था गरिदिनुपर्छ।
सरकारसँग फेरि पैसा होला त त्यस्तो तालिम दिन अथवा स्वरोजगारको कार्यक्रम लागू गर्न?
यसमा हामी अब गइरहेछौँ भने अर्कोतिर कस्तो छ भने जुन विदेशबाट पनि हाम्रो चाहिँ भाइ बहिनीहरू फर्केर आउनुहुन्छ पैसा कमाएर, केही नयाँ ज्ञान र सिप सिकेर, यो सबैलाई पनि देशमा उपयोग गर्नुपर्छ कि। हाम्रो यसैमा दुईवटा मोडल छन्। अब यहाँ प्रसङ्गवश म त्यो भन्न चाहन्छु, एउटा फिलिपिन्स मोडल छ, एउटा साउथ कोरियाको मोडल छ। फिलिपिन्स मोडल के हो भने 1960मा फिलिपिन्स चाहिँ एसियामा नम्बर 1 कन्ट्री थियो, एकदम डेभलप कन्ट्री। र अहिले पनि हेर्नुहोस् फिलिपिन्स कस्तो छ, जस्ताको तस्तै छ, अलिकति मात्रै डेभलप छ। र अर्को साउथ कोरियाको मोडल हो, जहाँ चाहिँ साउथ कोरियामा 1970सम्म साउथ कोरियाको मान्छेहरू अरू देशमा काम गर्न खोज्न जान्थे। त्यहाँको महिलाहरूले चाहिँ आफ्नो लामो कपाल काटेर बेचेर चाहिँ पैसा ल्याउनु पर्ने अवस्था थियो। तर अहिले तपाईँलाई थाहा छ हामी नेपाली कोरिया कति चाहिँ इम्प्लोइमेन्टको लागि गइरहेछौँ होइन। त्यस कारण
होइन, तपाईँहरूलाई थाहा त सबै कुरा थाहा छ, तर जस्तो अहिले एकजना दुर्गाजीले भन्नुभयो युवाहरूलाई रोजगार दिनका लागि हाम्रो देशले अथवा नेपालले यो गर्न सक्छ भन्ने योजना चाहिँ के छ त?
चाहिँ अब हामीले यसलाई इन्टिग्रेटेड गरेर एउटै रोजगार मन्त्रालय बनाएर त्यस एउटै अम्ब्रेलाभित्र ल्याउनु पर्यो। सबै चाहिँ यो तालिम दिने संस्थाहरूलाई एउटा अम्ब्रेलाभित्र ल्याउनु पर्यो र हाम्रो युवाहरू यदि प्रोडक्सन भइरहेछ उहाँहरूलाई यो सेक्टरमा हामी यसरी काम लगाउने हो। त्यसमा चाहिँ अब तपाईँले मलाई चाहिँ पर्सनल रूपमा तपाईँले लाजमोहर स्थिति भन्नुभयो, तर चाहिँ यो स्थिति यही नै हो, जुन चाहिँ स्थिति छ त्यो स्थिति मैले भन्नुपर्ने हुन्छ कि।
त्यसमा एकदम संक्षेपमा चिरञ्जीव नेपालजी, त्यस्तो एउटा कुनै मन्त्रालय वा रोजगार मानव संसाधन हेर्ने सबै मन्त्रालयहरूबाट एउटा बन्यो भने समस्या धेरै समाधान हुन्छ त?
त्यस कारण चाहिँ
समस्या धेरै किन एउटा चाहिँ नि सोसाइटीको चाहिँ नि सामाजिक र सांस्कृतिक के छ नर्म्स कि काम गरेर सानो भइन्छ या काम गरेर ठुलो भइन्छ भने त्यो एउटा, अनि अर्को गभर्मेन्टको पोलिसी, सरकारको नीति, र तेस्रो चाहिँ त्यो देशभित्र भएका प्राविधिक स्कुल र कलेजहरू, यो तिनटाको सम्मिश्रण हुने बित्तिकै रोजगारी आफसे आफ सिर्जना हुन्छ जुन सम्पूर्ण देशमा छ। किन प्रविधिले इम्प्लोइमेन्टको नेचर चेन्ज गरेको छ। हरेक 6-6 महिनामा, हरेक 18 महिनामा तपाईँको नयाँ टेक्नोलोजी आउँछ। त्यस कारणले गर्दा full employment, part time employment र सेल्फ इम्प्लोइमेन्ट। सेल्फ इम्प्लोइमेन्ट अहिले यति इम्पोर्टेन्ट रूपमा अगाडि आएको छ जसले गर्दा सेल्फ स्किल, त्यो स्किल ट्रेनिङ इन्स्टिट्युसन
त्यो अनुसार नेपालको युनिभर्सिटी विश्वविद्यालयहरूको पाठ्यक्रम परिवर्तन परिमार्जन भएको छ त?
एकदम त्यो हुँदै भएको छैन। सबभन्दा ठुलो समस्या त्यही छ।
तपाईँहरू आफै प्राध्यापक, त्यस्तो गरी करिकुलम परिवर्तन गर्नु पर्यो भन्ने लाग्दैन?
होइन, परिवर्तन गर्नु पर्यो भनेर तपाईँको 6 वर्ष अगाडि सिटिभिटीको जुन करिकुलमलाई चेन्ज गर्नलाई म आफू पनि त्यसको लागि अगाडि गएर भएछ, किन यो तरिकाले शिक्षा अगाडि बढ्ने भएन।
गर्नुभएको छ त?
त्यस कारणले गर्दा एटलिस्ट हायर एजुकेसनमा जुन रूपमा एमए गर्यो, बिए गर्यो, जब देशको कुनै प्रोडक्टिभिटी छैन, मार्केटमा त्यो सेलेबल हुँदैनन्, 10 क्लास या 8 क्लास पास गरेर टेक्निकल इन्स्टिट्युसन या एन्टरप्रिनियर एजुकेसन भनेर नयाँ कन्सेप्ट वर्ल्डमा निस्केको छ अहिले। व्यवसायिक शिक्षा जसले 5 क्लास, 6 क्लास, 7 क्लास या 10 क्लाससम्म पनि ड्रप आउट हुँदाखेरि त्यसले गएर भोलि सानो तरकारी दोकान या सानो नाङ्लोमा दोकान खोलेर अगाडि बढ्न सक्ने उसमा क्षमता एउटा र त्यो सम्मान पनि छिराइदिने खालको एजुकेसन अहिले महत्त्वपूर्ण देखिएको थियो इन्टरप्राइज, जसको लागि मैले तपाईँको 7-8 वर्षदेखि म इन्टरप्राइज डेभलपमेन्ट इन्स्टिट्युटमा हुँदाखेरिदेखि नै इन्टरप्राइज एजुकेसनलाई एडभोकेट गरेँ, तर आउनु सकेन भन्नु
तपाईँले भनेको कुरा टियुले नमानेको हो अथवा सिसी के अरे सिटिभिटीले नमानेको हो?
होइन। यसमा मान्ने सबै मान्छे यो कहाँ अड्किएको छ भनेर भन्दा लिडरसिप रहेछ के। मुलुकको कुनै ड्राइभ गर्ने उहाँ एउटा मन्त्रालयमा महानिर्देशक हुनुहुन्छ, उहाँले गर्न खोजे पनि सचिवजीले दिनु पर्यो, मन्त्रीजीले दिनु पर्यो, मन्त्रीभन्दा माथि अर्को प्रधानमन्त्रीसँग।
प्रधानमन्त्रीले दिनु पर्यो।
त्यसले गर्दाखेरि यो के रहेछ भनेर भन्दा सबैलाई थाहा छ यी चिजहरू। थाहा हुँदाहुँदै नोइङली लिडरसिप विकनेस र त्यसमा कन्सिस्टेन्सी लगातार लागेर जानु पर्यो। एउटा सर अब भनौँ तपाईँलाई उदाहरण दिउँ, अब अहिले आएर आजभन्दा 2 वर्ष अगाडि 20,000 मेगावाट भन्ने आयो आवाज, आयो एक वर्ष अगाडि 10,000 मेगावाट भन्ने आयो आवाज, हिजो आएर के भयो भनेर हामी 5 वर्षमा 2500 मेगावाट भन्ने, भोलि आएर चाहिँ होइन हामी 100 मेगावाटमा आउँछ भने यस्तो कन्सिस्टेन्सीमा मुलुक चल्दैन।
त्यस भए म एकैछिन लक्ष्मी शर्माजीको विचार सुनौँ।
यसमा
अब राजनीतिक नेतृत्व र स्थायित्वको अभावमा यस्तो कुरा गाह्रो भयो, उहाँको भनाइ सुन्दा त्यस्तो देखिन्छ।
हजुर,
तर त्यही बिचमा पनि लक्ष्मीजी, तपाईँले त धेरै सफलता हात पार्नु भएको छ। यो कार्यक्रममा सहभागी तन्नेरीहरूका लागि र कार्यक्रम हेर्ने सुन्नेहरूका लागि अलि आशा जगाइदिने तपाईँसँग अरू कुनै उपाय छन् कि?
अब हजुर छ 26 वर्षसम्म मैले फ्याक्ट्री खोलेर आज 10,000 जनालाई चाहिँ एउटा दक्ष कालीगर बनाउँछु र दक्ष कालीगर बनाएर उहाँहरूले बनाएको प्रडक्टलाई पनि मैले बेच्न सक्छु भन्ने जुन क्षमता मेरो छ अहिलेसम्म पनि। सुनचाँदी बिजनेस गर्नुहुन्छ कि गुन्द्रुक बनाएर, अहिले भनौँ कि अमेरिकाबाट 70,000को गुन्द्रुकको अर्डर आयो, तर गुन्द्रुक बनाउने क्षमता पनि रहेनछ नेपालमा।
तर गाउँघरमा बन्छ नि त, दिदीबहिनी आमाहरूले प्रशस्तै बनाउनुहुन्छ,
त्यो अब के भयो हो एक्ज्याक्टली गाउँघरमा बनाएर यस्ता एनजिओ छ, तर त्यसलाई सुकाउने प्रवृत्ति छैन। अब अरू भनौँ, अब हाम्रो नेपालमा चकटी छ, हाम्रो आफ्नो ट्रेडिसनल ड्रेस, जस्तो उहाँ गुरुङजीले भन्नुभयो, प्रधानमन्त्रीज्यू हुनुभन्दा एक दिन अगाडि मैले एउटा आर्टिकल लेखेको थिएँ प्रचण्डज्यूलाई, हे प्रचण्ड दाई ढाका टोपी लगाइदेऊ न सबैलाई भनेर मैले लेखेको थिएँ। किनभने त्यो एउटा ढाका टोपीले गर्दाखेरि के हुन्छ भने हामीले दसौँ हजार महिलाले ढाका टोपी बुन्नुलाई पाउँछ, रोजगार पाउँछ।
रोजगार पाउँछ,
म शोभा गौतम, महिला सेवा सहकारी ऋण तथा बचत सहकारी संस्थाबाट श्रम कार्यालयबाट विभिन्न खालका हामीले सिपमूलक तालिमहरू महिलाहरूलाई भनेर सञ्चालन पनि गऱ्यौँ। त्यो ठाउँमा सिपमूलक तालिम चाहिँ दिइयो, तर उहाँहरूले उत्पादन गरेको चाहिँ बजार व्यवस्थापन भएन।
बजार पाइएन।
त्यो नभइसकेपछि अहिले हामीलाई त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्ने कुराको एकदमै ठुलो अप्ठ्यारो परेको छ। र अहिले नीति निर्माण हुने बेलामा नै जस्ता हामीले विदेशी सामानहरूलाई यति प्रायोरिटी दिएर देशमा खपत गराइरहेका छौँ भने एउटा फुल बनाउनलाई हेर्नुहोस् न, गुलाबको फुल बनाएर बजारमा राखेको हुन्छ, चाइनाबाट आएको 200 रुपियाँले त्यो 50 रुपियाँको फुललाई गरिराखेको छ। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ जस्तो अब अर्थशास्त्री हुनुहुन्छ, श्रम कार्यालयको सरहरू हुनुहुन्छ, उहाँहरूले यसमा विदेश इम्पोर्ट एक्सपोर्टलाई पनि अलिकति ध्यान हामीले दिएर जानुपर्छ कि जस्तो यसको लागि के व्यवस्था छ?
मैले यहीँनिर रोकेँ। हस्, तपाईँले बजारको समस्या हुँदो रहेछ, म अर्का सहभागीको पनि लिन्छु।
म Laxmi Basnet, MA sociology first year. के यस्ता योजनाहरू त प्रत्येक वर्ष आउँछन् होइन, जसरी तिनी योजनाहरू कार्यान्वयन हुँदैनन्, यो युवा योजना पनि कार्यान्वयन नहुने हो कि भन्ने मेरो जिज्ञासा।
ए, युवा स्वरोजगार योजना कुरा गर्नुभएको।
हजुर हजुर।
हस्, धन्यवाद लक्ष्मीजी। म छेउमा अर्को सहभागीले हात उठाउनु भएको थियो।
म प्रवीण कार्की, आरआर कलेजबाट। युवाहरू चाहिँ के छन्, विदेश गर्ने काम त्यही हो र स्वदेशमा गर्ने काम नि त्यही हो भनेर चाहिँ अहिले चाहिँ युवाहरू काम गर्न चाहिँ आतुर छन्। तर यो देशमा चाहिँ के छ भने भएका कल कारखानाहरूमा पनि राजनीति, चरम राजनीतिले गर्दाखेरि चाहिँ ती खुल्ने भन्दा नि बन्द हुने क्रम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ। अब त्यहाँ हुने राजनीतिलाई हटाउन चाहिँ यो श्रम विभाग अथवा श्रम मन्त्रालयले कुन कदम चालेको छ भनेर म प्रश्न गर्न चाहन्छु। हस्, धन्यवाद।
एकदम धन्यवाद। अब म जवाफ लिइहाल्छु एकदम संक्षेपमा।
हाम्रो चाहिँ पहिला हाम्रो मेन बेसिक प्रब्लम कहाँनिर हो भने हाम्रो कार्य संस्कृतिको अभाव छ क्या हाम्रो देशमा। हामी चाहिँ एसएलसी पास गर्छौँ, हामीलाई खरदारको जागिर चाहिन्छ, आइए पास गर्छौँ सुब्बा चाहिन्छ, स्वाभाविक हो, त्यसो अरूले खाएको छ हामीलाई पनि चाहिन्छ। तर अब सबैलाई त्यो राज्यले दिन नसक्ने अवस्थामा हामी धेरै जनसङ्ख्या भइयो, दिनको हजारजना मान्छे विदेश गइरहेछ, त्यो पनि सुक्री लिएको मात्रै हो, त्योभन्दा बढी गइरहेछ मान्छेहरू। तर विदेशमा गएर यस्तो 3D कामहरू गरिरहेछ, डर्टी, डेन्जर, डिफिकल्ट। त्यति पैसा 10-12 हजार रुपियाँ त्यसबाट पाउँछ, त्यति पैसा यहीँ नेपालमा पनि पाउँछ। तर हामी नेपालमा काम गर्दा हाम्रो इज्जत जान्छ कि त्यही काम चाहिँ विदेश जेट चढेर गएपछि अथवा रेल चढेर गएपछि त्यो काम गर्न हामीलाई कुनै इज्जत लाज छैन। त्यस कारण चाहिँ अब एउटा
तर एउटा कुरा नि, तपाईँले जस्तो अब त्यही 10,000 अथवा 12,000 कमाउने गरी पनि तपाईँहरूले रोजगारी दिन सक्नुहुन्छ त दैनिक हजारको सङ्ख्यामा बाहिर जाने युवाहरूलाई?
होइन, म यही पोइन्टमा म आउँदैछु। 200 वर्ष पहिलादेखि लाहुरे सिस्टम नेपालमा चलेको छ। त्यस कारण 200 वर्षको ट्रेडिसन चाहिँ एकैचोटि आएर अहिले एक वर्षमा दुई वर्षमा चेन्ज हुँदैन। त्यस कारण चाहिँ यसलाई चेन्ज गर्नलाई राज्य पनि उत्तिकै जिम्मेवार छ, हाम्रो चाहिँ प्राइभेट सेक्टर, सिभिक सोसाइटी, हामी सबैले यसमा चाहिँ एक भएर लाग्नुपर्ने अवस्था हुन्छ।
एकजना सहभागीले प्रश्न गर्नुभएको थियो, उत्पादन गरेर पनि बजारको व्यवस्था छैन, एकदम समस्या छ।
एक्ज्याक्ट त्यस पोइन्टमा म उहाँले राम्रो कुरा गर्नुभयो। यो देशभित्र उत्पादन भएका वस्तुहरूलाई चाहिँ बजारको व्यवस्था एटलिस्ट राज्यबाट, जसले गर्दाखेरि तिनीहरूलाई चाहिँ प्रतिस्थापन नहुन् भनेर चाहिँ नि विदेशबाट ती वस्तु आउनु पनि रोकिदिनु पर्ने स्थितिहरू गर्नुपर्ने हो, जसले गर्दाखेरि देशभित्रकै उत्पादनलाई चाहिँ नि प्रयोग गर्ने भनेर बजेटमा लगायत सरकारी हरेक मन्त्रालयमा 10% चाहिँ देशभित्रकै वस्तुलाई किन्नु भनेर आजभन्दा 3-4 के 6-7 वर्षदेखि नै छ। अब कतिको किने पोलिसी नै छ बजेटमा मैले देखेको छु, तर तपाईँले भने जस्तो चाहिँ किन्या छैन, मैले पनि देखेको छैन। तर एउटा चिज के छ भनेर भन्दाखेरि अहिलेको समयमा अपर्च्युनिटी प्रशस्त छ। बाउले जे गर्यो, छोराले जे गर्यो, डक्टर भएपछि डक्टरै हुनुपर्छ, वकिल भएपछि वकिलै हुनुपर्छ, होइन। त्यो भर्साटाइल पुरै चेन्ज हुनु पर्यो, किनभने मार्केट चेन्ज भएको छ। यस्तो स्थितिमा हाम्रो एटिट्युड बाउआमा घरदेखि नै भएन भने चाहिँ नि हामी भएको श्रम पनि जोगाउन सक्दैनौँ र हामीले आफै सेल्फ एम्प्लोइड भएर स्वरोजगार भएर बस्न पनि सक्दैनौँ। र सबभन्दा ठुलो दुर्भाग्य जुन तपाईँले भन्नुभयो, ऐ ऊ भाइले उहाँले निकाल्नु भएको, किन राज्यले केही हदसम्म जो आफूले स्वरोजगार गर्न चाहन्छ सहयोग गर्नै पर्छ, चाहे 5,000 होस्, 10,000 होस्, 15,000 होस् या 50,000 होस्, त्यो गर्नै पर्छ। संसारमा सफल राष्ट्रहरू यसै कारणले भएको। सिङ्गापुरको सबभन्दा फर्स्ट प्रायोरिटी नै यो वित्तीय सहयोग, जो बेरोजगार छ उसलाई $50,000सम्म वित्तीय सहयोग जहिलेदेखि सिङ्गापुर स्थापना भयो भनौँ न 1966देखि।
तर एउटा कुरा नि, सायद 2 वर्ष अगाडि होला अर्थमन्त्री बाबुराम भट्टराईले युवा स्वरोजगार कार्यक्रम ल्याएर 2 लाख युवाहरूलाई 2-2 लाखको दरले दिने भन्ने ल्याउँदाखेरि त तपाईँहरू जस्तै विद्वान बुद्धिजीवीहरूले खुब विरोध पनि गर्नुभएको थियो। फेरि
होइन, त्यस्तो होइन, मैले आफूले त एकदमै मेरो आफ्नो तर्फबाट, किनभने त्यो एकदमै राम्रो, त्यसको लागि ट्रेनिङ अलि टेक्निकली
अहिले पनि अब तपाईँहरूले नगर्नु होला, तपाईँले नगर्नु होला, त तपाईँहरू जस्तै विद्वानहरूले के भन्छन् भने यो चाहिँ कार्यकर्ता पोस्ने कार्यक्रम हो भन्छन् फेरि।
मैले होइन वा कार्यकर्ता भयो भने त्यो त नेपाली हो, जो भए पनि नेपालीले त पायो नि जागिर, त्यसरी नै सोच्नु पर्यो।
ए
त्यो अनवरत रूपमा आइरहनु पर्ने प्रोग्राम हरेक साल, अहिले खै त छैन, त्यसपछि खै त कन्टिन्यू भएन।
एकैछिन अब म लक्ष्मी शर्मा उहाँको विचार जानौँ। अब तपाईँहरू जस्तो उद्यमीले उत्पादन त गर्नुहुन्छ अथवा सानो सानो स्केलमा पनि बजार पाउन एकदम गाह्रो रहेछ, उहाँहरूका लागि तपाईँको केही अनुभव सिकाइदिनुहुन्छ बजार चाहिँ यसरी पाउन सकिन्छ भनेर?
हजुर, अब हजुर, बजारको लागि चाहिँ म के भन्छु भने यहाँहरूको एउटा च्यानल बस गर्नु पर्यो। जस्तो कि अब हामीले भने नि, अब यहाँले अब अचार बनाउनुहोस् चाहे कुनै पनि प्रडक्ट बनाउनुहोस्, यसमा चाहिँ के भने नेपाल हस्तकला महासङ्घ बजार व्यवस्थाको लागि टिपिसी सरकारले राखेको छ, टिपिसी ट्रेड प्रमोसनल काउन्सिलर पनि छ त्यहाँ। किन मैले पनि त्यही तरिकाले गएको हो। आजभन्दा 26 वर्ष अगाडि मैले पनि 4वटा 5वटा बक्सहरू लिएर ठमेलमा डुल्थेँ म। उहाँहरूको बजार हुन्छ र च्यानल वाइज आउनु पर्यो र तपाईँहरूको प्रडक्टलाई पनि हेर्नु पर्यो। प्रडक्ट चाहिँ राम्रो हुनुपर्छ। जस्तो आज चाहिँ भनेको गुन्द्रुकको हाम्रो त्यत्रो मार्केट छ तापनि हामीले किन गुन्द्रुक पठाउन सकेनौँ त भन्दाखेरि के भयो भने गुन्द्रुक धेरै कुहियो। जस्तो राखौँ एउटा मेथीकै अचार राखौँ, इन्डियाको भन्दा मिठो मेथीको अचार हामीले बनाउन सक्छौँ। त्यसले गर्दाखेरि प्रडक्ट चाहिँ राम्रो हुनु पर्यो र अनि च्यानल वाइज हुनु पर्यो। त्यहाँ चाहिँ संस्थाहरू धेरै छन्, च्याउ उमर जस्तो
भनेपछि त्यो सङ्घ संस्थाहरू चाहिँ उद्यमीहरूले पत्ता लगाउनु पर्यो।
छ अहिले छ यस्ता संस्था छ कि यहाँहरू जस्तोलाई मद्दत गर्नुको लागि छ।
ए
या अब मैले पनि मद्दत, मैले चाहिँ अब एकजनालाई गुन्द्रुक बनाउनलाई 5,000 दिन्छु, एकजनाले सिन्की बनाउनलाई 10,000 दिन्छु, तर प्रडक्ट राम्रो हुनु पर्यो नि त। प्रडक्टै राम्रो भएन भने मेरो पैसा पनि खेराउ गयो।
अब एकैछिन म यहीँ जान्छु।
हजुर।
तपाईँहरू कोही अहिले केही व्यवसाय गरिरहनु भएको, केही उत्पादन गरिरहनु भएको अहिले नै त्यस्तो हुनुहुन्छ, अथवा निकट भविष्यमै म चाहिँ केही उत्पादन गर्छु, केही चिज ल्याउँछु भन्ने योजना बोक्नु भएको कोही हुनुहुन्छ?
नमस्कार, म डाक्टर ममता पोखरेल। हामी चाहिँ आयुर्वेद कलेजबाट यहाँ प्रतिनिधि गर्दैछौँ। यो हामीले आयुर्वेद क्षेत्र एकदम राम्रो क्षेत्र हो। यो यसको पछि गएर हामीलाई रोजगारीको समस्या होला भनेर हामीले अहिले नै सोच्नुपर्ने आवश्यकता भइसकेको छ। र मैले चाहिँ के सोचेको छु भने पछि एउटा आयुर्वेदिक फार्मेटिकल इन्डस्ट्री चाहिँ नेपालमा खोल्न खोजेको छु होइन। त्यसको लागि चाहिँ हाम्रो अर्थ मन्त्रालय वा अरूले चाहिँ कस्तो पोलिसीहरू हामीलाई सहयोग गर्नुहुन्छ, जस्तो म खोल्न चाहन्छु भने मलाई कस्तो आर्थिक रूपमा कस्तो सहयोग गर्नुहुन्छ?
नमस्कार, मेरो नाम रत्नमणि राई। म चाहिँ पेसाले कृषक र विद्यार्थी पनि हुँ र अहिले हाल तरकारी खेती विथ पोल्ट्री फार्म र मसरुमहरू उत्पादन गरिरहेको छु। तर हाम्रो मेन
कतिको सजिलो छ तपाईँले गर्नुभएको उत्पादनको त्यो कुखुरा अथवा च्याउ बजार पाउनलाई?
बजारमा कस्तो हुँदो रहेछ भने मेरो एक्सपिरियन्समा जस्तै अब धेरै उत्पादन भएको बेला आफूले बिक्री गर्न एकदम गाह्रो छ, अब उत्पादन नभएको बेला भाउ पनि राम्रो पाउने, त्यही छ बजारको कन्डिसन भन्दाखेरि चाहिँ। अबको स्थितिमा चाहिँ अझै पनि ठुलो बढाउने सोचमा चाहिँ छु र मैले लोनको लागि पनि धेरै ब्याङ्कहरू चारेँ, इटहरीको त टोटल्ली नै चारेँ। जस्तै यहाँ मैले एउटा ब्याङ्कसँग कुरा गर्दाखेरि चाहिँ के भन्नुभयो भने केही सेक्युरिटीको लागि केही धितोहरू चाहिन्छ भन्नुभयो र अब बाहिरबाट आएको मान्छे हो, म त जस्तै अब यहाँ केही थिएन, अनि उतातिर आफ्नै इटडीतिर गएर उहाँको अलिअलि जग्गा घर जग्गा यसो भएको चाहिँ धितो राखेर गर्ने भन्दाखेरि अब तपाईँको बिजनेस छ काठमाडौँमा, यहाँबाट मिल्दैन भनेर अहिले चाहिँ अब आफ्नै बिजनेस बढाउनुको लागि म चाहिँ त्यो आफ्नो भएको अलिकति सानो जग्गाहरू पनि बिक्री गर्न बाध्य भएँ। त्यो भएको कारणले केही गर्छु भन्ने आत्मविश्वास भएको मान्छेहरूलाई चाहिँ, युवाहरूलाई चाहिँ लक्षित गरेर केही त्यस्तो बिना धितो बजेट अथवा लोनको चाहिँ व्यवस्था गरिदिए राम्रो हुने थियो भन्ने मेरो।
हस् रत्नजी, एकदम धन्यवाद।
उहाँलाई म बताउँछु।
तपाईँले जवाफ दिन खोज्नु भएको छ लक्ष्मीजी, एकैछिन म एकजना अन्तिम सहभागीको लिन्छु अनि त्यसपछि तपाईँहरूको जवाफ लिउँला।
हजुर हुन्छ।
अब यो उद्यमी व्यवसाय गर्ने कुरामा अरू फरक क्षेत्रमा जस्तो सृजनशील त्यस्तो क्षेत्रमा, कलाकारिता त्यो क्षेत्रमा लाग्ने युवाहरू पनि यहाँ हुनुहुन्छ।
नमस्ते, मेरो नाम कमलमणि नेपाल, मेरो घर चाहिँ मोरङ हो। तर अघि हाम्रो अर्थशास्त्रीज्यूले भन्नुभयो अपर्च्युनिटी छ, तर विशेष गरेर केन्द्रीकृत छ, काठमाडौँमा मात्र छ, बाहिर त्यो खालको अपर्च्युनिटी छैन। त्यो कारणले अपर्च्युनिटीकै खोजीमा काठमाडौँ आएको हुँ म। र मैले सुरुमा चाहिँ कम्प्युटर सिक्न भनेर आएको थिएँ, तर बिस्तारै कलाकारितातिर धकेलिएँ र नाचघरबाट एक वर्षको ट्रेनिङ लिएँ। त्यसपछि गुरुकुलमा आबद्ध भएँ। सुरुमा हामीले नाटक देखाउँदाखेरि दुईजना दर्शकलाई पनि देखायौँ नाटक, र अहिले बिस्तारै नाट्य क्षेत्रले अगाडि फड्को मारेको अनुभूति हुन्छ। अहिले हामीहरूले नियमित रूपमा नाटक मञ्चन गर्दाखेरि नियमित रूपमा चाहिँ हाउसफुल हल हाउसफुल हुन्छ। त्यो हिसाबले नाट्य क्षेत्र एउटा आशलाग्दो रोजगारको लागि आशलाग्दो क्षेत्र हुनसक्छ। तर सरकारले पनि त्यसमा केही कुराहरू चाहिँ गरिदिएदेखि हुन्थ्यो भन्ने लाग्छ। किनभने आरोहण गुरुकुल भनेको गैर सरकारी संस्था हो, त्यो कुनै निजी संस्था होइन। त्यसको जति पनि सम्पत्ति हुन्छ पछि त्यो संस्था बन्द हुँदा त्यो सरकारीकरण हुन्छ। त्यो हिसाबले सरकारले एउटा ठाउँ उपलब्ध गराइदिएदेखि अझ त्यो विस्तृत रूपमा अझ बढ्छ कि भन्ने पनि थियो। त्यतिखेर 8जनाबाट सुरु भएको अहिले 28देखि 30जना हामी त्यहाँ रोजगार छौँ। र सँगसँगै हामीले सिकेका सिपहरू कतै नाटक देखाउनु बाहेक त्यो बाहेक अरूतिर कतै लागु हुन सकेको छैन। जस्तो स्कुलमा पाठ्यक्रममै पनि नाटक सिकाउने कुरालाई राखिदिएदेखि केही रङ्गकर्मीहरूले त्यहाँ पनि रोजगार पाउँथे भन्ने मलाई लाग्छ।
हस् कमलजी, एकदम धन्यवाद। अब म एकदम लगभग अन्तिममा जवाफ लिउँ। चिरञ्जीवी नेपाल, यो रोजगार अवसर सिर्जना गर्ने र त्यहाँबाट आएका अथवा अवसर सिर्जना भएपछि आएका उत्पादनलाई बजार व्यवस्थापन गर्न अप्ठ्यारो कुराहरू चलिरहँदाखेरि निजी क्षेत्र र सरकारी क्षेत्रको भूमिकाको कुरा आउँछ। के भयो भने चाहिँ स्थिति राम्रो हुन्छ होला?
सरकारले चाहिँ नि पोलिसी बनाइदिनुपर्छ र चाहिएको ठाउँमा जुन अप्ठ्यारो ठाउँ छ त्यहाँ चाहिँ नि भनौँ न वित्तीय सहयोग गर्नुपर्छ, जसले गर्दाखेरि निजी क्षेत्रलाई सहयोग हुन सकोस् र निजी क्षेत्र अहिले ग्रो भएको कारण पनि त्यही हो। तपाईँलाई उदाहरण दिउँ, चाइनामा चाहिँ नि एन्टरप्रिनियर व्यावसायिक क्षमता चाहिँ नि 16%ले हरेक साल बढेको छ भने इन्डियामा 12%ले बढेको छ व्यावसायिक क्षमता। यङ एन्टरप्रिनियरहरू मार्केटमा त्यत्तिकै छिरिरहेछन्, किन जब छैन, आफै जब क्रिएट गर्ने र अरूलाई जब दिने भनेर। त्यस कारण यस्तो स्थितिमा सरकारले वित्तीय सहयोग चाहिँ नि महत्त्वपूर्ण रूपमा राख्नुपर्छ निजी क्षेत्र। अनि अर्को चिज पर्टिकुलरली रोजगारीलाई एड्रेस गरेर युथ पोलिसी चाहिँ नि सरकारले कुनै हालतमा लिएर आउनुपर्छ, नल्याए हुँदै हुँदैन। त्यसले गर्दाखेरि अहिले जुन अन्यलको स्थिति यो भाइ बहिनीहरूको देखिन्छ र 15 वर्षदेखि 59सम्म वर्षको मास नै अन्यल छ, 50 वर्षको पनि गल्फ कन्ट्रीमा गइरहेछ भने यो राम्रो होइन। त्यस कारणले गर्दा पहिलो राज्यले निजी क्षेत्रलाई एकदमै चाहिँ नि दायरा ठुलो गर्नको लागि ठाउँ ठाउँमा मात्रै एउटा सतत वाचडगको रूपमा हेरेर उसलाई फेसिलिटेट गरेर अगाडि बढ्ने वातावरण बनाइदिने र स्वरोजगारको वातावरण सिर्जना गर्नलाई चाहिँ नि वित्तीय सहयोग चाहिँ नि अनिवार्य दिने र दोस्रो चाहिँ नि युथ पोलिसी कुनै पनि हालतमा लिएर आउने। थर्डमा चाहिँ तपाईँको एजुकेसनको जुन प्याटर्न छ, जुन प्राविधिक शिक्षा अति अनिवार्य देखिएको छ। एउटा जब प्लम्बर पनि हामीले यहाँ राम्रो प्लम्बर हामीले गल्फ कन्ट्रीमा पठाउन सकेका छन्। हाम्रो यहीँ पनि प्लम्बिङ गर्नेहरू तपाईँहरूले हेर्नुहोला कि उडिसाबाट आएको छ कि उत्तर प्रदेशबाट आएको छ। यहाँ प्लम्बिङहरू प्राविधिक इन्स्टिट्युसन ध्वस्त भएर गइसक्यो, उनीहरू अगाडि बढ्न पनि सकेका छैनौँ, जसले गर्दा 3 लाख 4 लाख मान्छेहरू चाहिँ युनिभर्सिटीमा त्यो मास्टर्स गरेर के गर्ने, जसले 5,000को जागिर पनि पाउँदैन, 2,000को जागिर पनि पाउँदैन, तपाईँले के आएर ट्रस्ट गर्ने? कथा भनेर त भएन नि बाटोमा।
स्वाभिमान साथ आफ्नो व्यवसाय गर्न सकोस्।
ठिक। अब त्यसो भए सरकारी प्रतिक्रिया लिउँ त मोहन कृष्ण सापकोटाबाट।
अब यहाँ चाहिँ मैले सारा सरकारको सबै मन्त्रालयको कुरा चाहिँ त अब म अहिले भन्न मिल्दैन र सक्दिनँ पनि होइन। म केही कुराहरू जुन चाहिँ यहाँ अहिले प्रसङ्गवश उठेको छन्, जस्तो गत वर्षदेखि हाम्रो एउटा चाहिँ सानो प्रोग्राम एउटा थालनीको रूपमा कसरी गर्छ भने हामी 14 ठाउँमा देशको 14 अञ्चलमा हामी चाहिँ बेरोजगार दर्ता गर्छौँ। बेरोजगारहरूको नाम लिएर त्यसलाई अब भविष्यमा हामी के बनाउने योजना छ भने हामीले त्यसलाई एउटा जब म्याचिङ सेन्टर, एक्सचेन्ज सेन्टरको रूपमा त्यहाँ हामी दर्ता गरेर त्यसलाई वेबसाइटमा राखिदिन्छौँ र हाम्रो चाहिँ रोजगारदाताले त्यहाँबाट चाहिँ पुल गर्ने, मतलब बोलाउने उहाँहरूलाई, त्यस्तो किसिमको हाम्रो एउटा छ भने यही प्रसङ्गमा आगामी वर्षदेखि हामी चाहिँ वर्षको 1 लाख, एटलिस्ट 1 लाख मान्छेलाई कम्तीमा पनि 3 महिनाको तालिम चाहिँ दिने हाम्रो चाहिँ योजना छ। तर यो थालनीको रूपमा त्यो 3 महिनाको तालिम चाहिँ हाम्रो कस्तो हुन्छ भने हाम्रो डिमान्ड अनुसार जस्तो प्लम्बिङ काम होस्, इलेक्ट्रिफिकेसन काम होस्, अथवा चाहिँ ठुलो चाहिँ हेभी इक्विपमेन्टहरू चलाउने होस्, यस्तो किसिमको हामीले नेपालको लागि पनि र हामीले हाम्रो जाने मेन डेस्टिनेसन कन्ट्रीहरू जुन खाडीको देशहरू छन् त्यहाँ कस्तो माग छ, जनशक्तिलाई कहाँ लगेर काम दिने, यसरी जानुपर्छ।
त्यो कस्तो तालिम हुन्छ त्यो? अब एकैछिन त्यहाँ एकजना डाक्टर उहाँले सोध्नु भएको थियो, उहाँले जस्तो केही काम गर्न उद्यमी बन्न इच्छुकहरूलाई र अर्को रत्नजीले पनि ब्याङ्कमा धितो राखेर पैसा लिनु खोज्दा नै अप्ठ्यारो भयो, त्यस्तो खालको तन्नेरीहरूलाई चाहिँ केही गर्ने तपाईँहरू जस्तो सरकारी योजना छ कि छैन?
तपाईँले चाहिँ उद्योग विभाग र कम्युनिटी रजिस्ट्रार कार्यालयमा सम्पर्क गर्नुहोस्, त्यहाँबाट उहाँहरूले चाहिँ तपाईँलाई स्किम पनि उपलब्ध गराउनुहुन्छ। मतलब स्किम परियोजना कस्तो गर्ने, तपाईँले जस्तो आयुर्वेद फार्मास्युटिकल गर्न खोज्नुहुन्छ भने टेक्निकल सपोर्ट हुन्छ त्यसमा डेफिनेटली।
आर्थिक सहयोग पनि हुन्छ त्यसमा?
आर्थिक सहयोग अहिले म भन्न सक्दैन, टेक्निकल्ली तपाईँलाई चाहिँ त्यो परियोजना इस्टाब्लिस गर्नलाई उहाँहरूले चाहिँ कस्तो स्किम बनाएर कसरी गर्ने भनेर सपोर्ट गर्न सक्नुहुन्छ।
अब लक्ष्मी शर्मा, तपाईँ अघि नैदेखि भन्न खोजिरहनु भएको थियो
अब हजुर, अब जस्तो उहाँ राईजी होइन, यो अहिले चाहिँ यो एफएनसिसिआईमा एउटा चाहिँ यो स्वरोजगारलाई चाहिँ एउटा हामीले चाहिँ सानोतिनो चाहिँ फाइनेन्स गरेको छौँ, कोलेटर बेगर।
हो, ए उहाँले त कुखुरा पाल्नु भएको छ क्यारे, च्याउ उत्पादन गर्नुहुन्छ,
तपाईँले जे होस् जग्गा, हजुर जे होस्, तपाईँलाई जस्तै 10,000 पनि नपाएको व्यक्ति मै हुँ। अब आज चाहिँ भन्यो नि घर खेती बुवा मुवाको घर खेती सबै जम्मा गरेर चाहिँ अहिले चाहिँ 1 करोड दिन्छ मलाई। त्यसले गर्दाखेरि तपाईँको दुःख मैले थाहा छ र तपाईँ म कहाँ आउनुहोस् र आज यो मतलब यसको चाहिँ भनौँ कि
उहाँहरू जस्तै फेरि सारा युवाहरू तपाईँ कहाँ आयो भने समस्या होला नि त फेरि।
yes, no problem for me, phone गर्नुहोस्, समय लिनुहोस् र आउनुहोस् र मैले गरेको व्यवसाय पनि तपाईँलाई देखाइदिन्छु। जस्तो कि झिक्रा, अब कृषि भन्नुहुन्छ, एउटा सानो झिक्राको चाहिँ मैले 50 पैसा भने पनि सुहाउँछु, राजस्व मैले 4 रुपियाँको तिरेको छु, 4 रुपियाँ बेच्छु। तपाईँहरू आएर मेरो व्यवसाय हेर्न आउनुहोस्। हार्डसिङ मात्र होइन, प्रशस्ति मात्रामा मैले के के गरेको छु आएर हेर्न जानुहोस् र भनौँ कि 200 चोटि चाहिँ तपाईँलाई एनर्जी चाहिँ उद्योगपति बन्नु चाहन्छ। र कुनै नेपाल अधिराज्य भन्ने बस्ने महिला या पुरुषलाई चाहिँ आउनु चाहनुभयो र उहाँले कुनै के गर्नु चाहनुहुन्छ नि, I will help them.
हस्,
हजुर म भन्छु, ल लेख्नुहोस् है त। अफिसको नम्बर चाहिँ 4371440
4371 440
440 440 र मेरो मोबाइल नम्बर 98510
98 5 10।
26381। तर यहाँले यो पनि सोच्नु कि म 3 दिन मात्रै स्कुल गएको महिला हुँ है। आज चाहिँ इन्टरनेसनलबाट एउटा मैले एनर्जी मिनिस्ट्रीबाट मैले युएसएबाट अवार्ड लिएर आएको छु र स्टार ग्रुपबाट हलिउडबाट दुईवटा अवार्ड लिएर आएँ भने र
तपाईँ त अङ्ग्रेजी पनि बकाइदा राम्रो बोल्नु हुँदो रहेछ, कहाँ सिक्नुभयो त त्यसमा? 3 दिन मात्रै स्कुल गयो भन्नुभयो।
विदेशी घरमा काम गर्थेँ। त्यसले गर्दाखेरि होइन, it's a true, म चाहिँ क्वालिफिकेसन छैन मेरो, तर क्वालिफाइड चाहिँ मैले भएको छु। Thank you.
हस्, म यहाँनिर टुङ्गाउँछु। अब तपाईँ लक्ष्मी शर्मा, तपाईँको अनुभव सुनेर सायद धेरै नेपाली युवाहरू आफूलाई उद्यमी बनाउलान्। आज हामीले साझा सवालमा रोजगारको अवस्था, अवसर, रोजगार सृजना गर्न सकिने सम्भावना, त्यो विषयमा कुराकानी गऱ्यौँ। आजको साझा सवाल तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। इमेलमा प्रतिक्रिया पठाउन हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ bbcnepali.com सुन्न र bbcsajhasawal.com सुन्न र हेर्न सक्नुहुन्छ। आजको यो रोजगारको विषयको साझा सवालमा सहभागी भइदिनु भएकोमा महिला उद्यमी लक्ष्मी शर्मा, श्रम विभागका महानिर्देशक मोहन कृष्ण सापकोटा र अर्थशास्त्री चिरञ्जीव नेपाल अनि यो हलमा उपस्थित करिब 30 जना सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। त्यसै गरी कार्यक्रममा विशेष रूपमा आफ्नो समय दिनुभएकोमा ख्यातिप्राप्त ड्रेस डिजाइनर प्रबल गुरुङ, उहाँलाई पनि धेरै धन्यवाद। कार्यक्रमका लागि आजका लागि कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।